पूर्वी नेपालको सुन्दर ताप्लेजुङ जिल्ला, नेपालकै प्रसिद्ध तीर्थस्थल पाथिभरा, विश्वको तेस्रो अग्लो हिमशिखर कञ्चनजङ्घा, कुम्भकर्ण जस्ता हिमश्रृङ्खलाहरू भएको ताप्लेजुङ अलैँची खेतीमा पनि अग्रस्थानमा रहेको छ। कृषि मन्त्रालयको तथ्याङ्क अनुसार 2073 सालसम्म ताप्लेजुङले नेपालमै सबैभन्दा बढी अलैँची उत्पादन गरेको छ। 48 गाविस र एक नगरपालिका भएको यहाँ ओलाङचुङ गोला बाहेकका सबै गाविसमा अलैँची उत्पादन हुन्छ। तर जलवायु परिवर्तनका कारण खेती प्रणालीमा सुधार गर्नुपर्ने आवश्यकता भने देखिएको छ। यसैलाई दृष्टिगत गरी सन्देशमूलक सामग्री निर्माण गरेका छौँ। आशा छ यसले किसानहरूलाई सुधारिएको अलैँची खेती प्रवर्धनमा सघाउ पुर्याउनेछ।
साउनी, त्यो भाइलाई लोकल ठहर ल्याइदिउँ त।
के रस लुकेको हुन्छ लड्डु र पेडामा, सबै रस लुकेको हुन्छ कोदाको गेडामा। दाइ, बिहाको पो कुरा हो कि क्या हो?
अँ, बुढोको डायलग सुन्छौ?
भन्नु त दाइ।
अब तेरो सिङ पनि पलाउँदैन, जुरो पनि आउँदैन, बिहा गर बिहा गर भन्छ, नत्र तँलाई।
नत्र के हुन्छ दाइ?
दुईचोटि भइसक्यो, अब तिनचोटि भन त यार। बुढोले त टेन्सन दिन्छ दिन्छ, त साथीले पनि दिन्छ यार।
दाइलाई सुहाउने म यहाँ यही गाउँमा छेँ।
को?
लक्ष्मी भाउजू।
चुप, भोजनका सानो जोडिन्छ, कस्तो कुरा गर्छ यार।
के हो भाइ, मातेको क्या हो?
मेन्जो साउनी जिस्किएको क्या।
दाइ, गाउँकी हुँदा हुँदै टाढाकी चाहिँ ल्याउनु हुँदैन है। अचेल त एक दुई दिन भन्छ, डिभोर्स भन्छ।
के हो दाइ तपाईँको अलैँची र खर्क फेरि आधा आधा दाइ।
ढिलो भइसक्यो, घ्याम बिहान अब जाउँ।
आए हौ, को हौ?
म।
ए तिमी के अलैँचीका ढुङ्गाले हानेको? बरु ढुङ्गाले हानेको भए भइहाल्थ्यो नि।
ढुङ्गा हुनु पर्यो नि अलैँची बगानमा, ढुङ्गा भएको भए त हान्ने थिएँ। ल ल जाऊ, कहाँ हिँडेको थियौ होला, तिमीलाई अबेर भयो होला, कि घाँसको बारी ठेलिदिन्छु।
ए घाँस पनि ठेलिदिनु पर्ने?
ओ मित्र दाइ,
के भयो?
कुरो त खत्तम भयो जस्तो छ त। लक्ष्मी त नबिनेले पो उडाउला जस्तो छ।
के अरे त्यो कङ्गालसँग?
दाइसँग धन, नबिनेसँग मन, रात रहे अख्राक पलाउँछ, बरु ल्याइहाल्नुपर्छ।
भात खाँदैन?
अह, म एक्लै खान्न।
देब्रा छ त।
मसँग खाँदैन रे हौ काकी, भाउजूसँग मात्र खान्छ अरे।
खै बिहे गरौँ भन्दा मान्दैन।
कता केटी हेरेको छस्?
खोइ यी केटाहरू लक्ष्मीसँग जोडी मिल्छ भन्छन्।
बाउ आमाले राम्रो पढाएको छ, बाटो बाटोमा नि बोलिरहन्छन्।
आमाले लक्ष्मीलाई बुहारी नै सम्झिनु भयो कि क्या हो त? चोरौँ त।
चोरेर ल्याउनु हुँदैन केटी, हाँकी जाने छोराको लागि। अनि इष्टमित्र बोलाएर च्याब्रुङ कन्काएर बिहे गर्ने मेरो मन छ छोरा।
गाउँलेले बुहारी भित्रायो भनेर पनि थाहा पाउनु पर्यो।
गाउँ समाजले मात्रै होइन, खेतबारी चराचुरुङ्गी सबैले थाहा पाउनु पर्छ। यो त मेरो सृष्टि थाम्ने जगर बगरको धनी हो।
गनगन गरेर मात्रै भएन, कुरो चाहिँ कसले चलाउने हो त?
ल तिमी जाऊ, भाका पुर्याएर कुरा गरेर आउनु।
आज त घाँसको वारी ठेलिदिनु पर्दैन होला नि।
म नै त हो, विचार भए जे हुन्छ। ल फेरि के भयो?
केही पनि होइन।
नवीन, एउटा कुरा भनौँ?
भन न।
नै, लाज लाग्छ।
ल कोसँग?
लक्ष्मी जाउँ है। ला, मलाई साथीहरूले बोलायो, ढिलो हुन्छ।
बहिनीले पनि एसएलसी पास गरी अब फेरि अरू पढ्छु भन्छ, तेरो बिहे गर्न पाए हुन्थ्यो बाबु। अब
हो दाइ, तपाईँले बिहे नै गर्नु ठिक हो, म पढ्छु।
त्यही त, अब छोराको नि उमेर पुग्यो।
धर्म संस्कार अनुसार छोराछोरीको जोडी बाँधेपछि मात्रै मुक्ति पाइन्छ भन्छन् बाबु।
होइन बुवा, म आफ्नो खुट्टामा उभिएर मात्रै बिहे गर्छु।
बाबु अलिकति भात थप्थ्यौँ।
पुग्यो आमा, पुग्यो।
थाप्न।
थप न थप, भोलि बिहान पनि फेरि बिहानभरि ढुङ्गामा गफिनु पर्ला।
अरू केटी हेर्ने तँ नपकी छैन फेरि।
नवीन, के भयो? किन एकोहोरेर बसेको?
केही पनि भएको छैन।
छोरा मान्छे त आँटी पो हुनुपर्छ त। साँझमा घरदेखि भाग्यौँ भने बिहान हुँदाखेरि ताप्लेजुङ पुगिहालिन्छ।
सरी।
दुई चार दिनको कुरै त हो, बाबा आमाको मनै त हो, एक दुई दिनमा फर्किहाल्छ नि।
लक्ष्मी, जीवन सोचे जस्तो कहाँ हुन्छ। अहिले फेरि बहिनी पढिराखेकी छ, मैले बहिनीलाई समय मिलाइदिनुपर्छ। यही बेलामा मैले बाबुआमाको आँसु झार्न पनि मिल्दैन र बाबुआमाको आँसुलाई हेर्न मेरो रहर पनि छैन। फेरि कसैले देख्यो भने यो गालामा अर्को थप्पड हुन्छ। तिमी कहाँ हिँडेकी थियौ? तिमी जाऊ।
को हुनुहुन्छ हौ घरमा? नमस्ते। म त गमबहादुर काकाले पो पठाएर आएको।
के को लागि पठाउनु भएछ?
लक्ष्मीको हात थाप्ने अरे।
रित पुर्याएर जानु अरे भनिदिनुहोस्।
म लाग्छु ल अहिले। घर गएको थिएँ।
किन?
तिम्रो बे मित्रसँग गराउनको लागि।
ए, तिमी दुध बनेर आएको रहेछौ? भनिदिनु लक्ष्मीले धनसँग होइन मनसँग बिहे गर्छ अरे भनेर।
धेरै फुरफुर नदेखाऊ, भुइँ कोट्याउनु परेको दिन थाहा पाउले।
मम्मी के भयो? गली कि क्या हो?
गली होला, बसौँ न त हौ।
तपाईँहरूको बिहे कसरी भएको?
मलाई त तिम्रो बाबा माग्नु आयो, त्यसरी नै बिहे भयो।
होइन रे, मावलाको हजुरआमाले भनेको तपाईँहरूको त चोरी बिहे रे। कसो भन्नुहुन्छ भनेर सोधेको त ढाँट्नु पो हुँदो रहेछ है।
तेरी आमालाई त मैले रातको 1 बजी भगाएर डाँडै कटाएँ।
मलाई पनि नवीनले यसै गरी भगाए हुन्थ्यो नि। मित्रे झाड खान्छ, चुरोट खान्छ, जहीँ तहीँ झगडा गरेर हिँड्छ। त्यस्ताको श्रीमती हुनुभन्दा त नभएको बेस।
मैले जस्तो त नगर है छोरी।
अँ, उही आमाको छोरी न हुँ म।
त्यसो नभन है छोरी, त्यत्रो जगर बगरको धनी हुनु लागिरहेछ।
हामीले स्कुलमा पढेको क्या मम्मी, हातको मैलो सुनको थैलो, के गर्नु धनले, सागर र सिस्नो खाएको बेस आनन्दै मनले, त्यसरी क्या मम्मी। तपाईँहरूले सोचेको केटासँग बिहे होला जस्तो छैन मेरो।
होइन छोरी, मित्रे त घाँस खाने त होइन नि, घाँस खाने पो त।
ल ल, अब तिमीहरूको गफ सक्यो, काम गरौँ।
म त अलिक ढिलो पो भएछु हौ तिमीहरूभन्दा।
नबिनेको त नि जम्मा 8 रोपनी जग्गा मात्रै रहेछ।
मलाई त यसले त्यो नबिनेसँग प्रेम छ भन्दा कस्तो चित्त दुख्यो।
न अलैँची छ त्यसको, न अरू बाली लाउने ठाउँ छ। पैसाको अनुहार देखिँदैन, अचेल जागिर पाइँदैन। मित्रको त जङ्गलभरि सुन फल्छ, छन पनि सिरैदेखि तिरैसम्म छ।
के गर्नु, हामीलाई त मित्रले हेरेन, नत्र त।
थोप्राले साथ दिनु पर्यो नि।
आदाङबासे अब छोरी चेली हुर्केपछि कुटुम्बहरू आउनु स्वाभाविक हो। अब आमासँग पनि अब सल्लाह गर्नुपर्ने हुन्छ, आमा चाहिँले पनि के भन्छन्।
होइन, लक्ष्मीको बा पनि कस्तो, छोरीले एकचोटि त सोध्नुपर्छ। हुन्छ अरे लक्ष्मीको बा, लक्ष्मी त साथीहरूले सम्झाइसकेको रहेछ।
अब हामीले छोरी हजुरहरूलाई हजुरहरू जतिको कुटुम्ब पाउँदा हामीले दियौँ र यो थालमा राखेको जति पनि रकमहरू सुना चाँदीहरू छ यो चाहिँ हजुरहरूले फिर्ता लिइदिनु पर्यो।
अब त भाउजू भने केही फरक परेन नि।
बुवा नमस्कार। म त छोरो विदेश पठाउन भनेर अलिकति पैसा मागो भनेर आएको। बुवा, अब छोरो विदेश पठाउनलाई के गर्नु अब?
अब छैन, के गर्नु के भन्नु हो मैले।
दाइ, नबिनेको त सन्तानै विरक्ति छन् नि।
चार आने आठ आने जमिनदारको छोरी ताक्छ भने क्या हुन्छ त?
त्यही त।
साहुजी खै सिद्धान्त बिर्सिनु भयो कि क्या हो?
ऋण खोज्दैछ नबिनेको बाबु, नबिनेलाई विदेश पठाउने रे।
पैसा चाहिएको छ भने दाइकोमा जा भन्दै।
जारको बेला के होला?
के को यो बिलो? हामीसँग पैसा छैन।
पैसा थिएन भने किन खाएको त? अस्तिदेखिको अहिले तिर्ने, अहिले हुनुपर्छ।
ठुलो कुरा गर्ने।
नमस्कार, बेलुका 5:45 बजेको ताप्लेजुङ डायरीको साथमा उपस्थित भएको छु म सीताराम गुरागाई। अब खबर विस्तारमा। ताप्लेजुङमा जलवायु अनुकूलनमा आधारित नमुना अलैँची खेती गरिने भएको छ। लक्षित समुदायको थप आय वृद्धि तथा जलवायु परिवर्तनका कारण सृजित जोखिम वहन गर्ने क्षमता अभिवृद्धि गर्ने उद्देश्यले यो कार्यक्रम गर्न लागि हो। जिल्ला कृषि विकास कार्यालयसँगको साझेदारीमा हुने कार्यक्रम ताप्लेजुङ नगरपालिकाका 3, 4 र 6 नम्बर वडासँगै फुरुम्बु र सिकिचा गाविस समेटिएको छ। किसानको खेती प्रणाली सुधार गर्ने यो कार्यक्रम इसिमोडको सहयोगमा वातावरण संरक्षण तथा विकास मञ्चले हिमालीका कार्यक्रम अन्तर्गत गर्न लागेको हो। यसबाट बाली विविधीकरणका साथै कम जमिन हुने किसान प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्।
सर नमस्ते।
नमस्कार। कहाँबाट आउनु?
सर, एउटा समस्या लिएर आएँ सर मैले।
भन्नुहोस् न।
म अलिअलि अलैँची खेती गर्छु होइन, त्योभन्दा धेरै गर्ने रहर भयो।
हजुर हजुर
तर समस्या के आयो भने यो अलैँचीमा चाहिँ गानो कुहिने रोग आयो सर।
हजुर हजुर हजुर।
अब यसको रोकथामको उपाय के होला सरसँग सल्लाह लिन खोजेँ मैले।
सबभन्दा पहिला तपाईँले बगानको सरसफाइ गर्नु पर्यो हैन। अर्को कुरो अब निकास कस्तो छ, ठाउँ कस्तो छ हैन, पानी जम्ने छ कि के छ कसो छ, पानीको निकासको व्यवस्था गर्नु पर्यो। र अर्को कुरो यो फङ्गसबाट लाग्ने भएकोले यसमा फङ्गिसाइड ढोसी नाशक विषादी छर्नु पर्यो। यो धेरै यसमा करेन्ट अब 2-3 वर्षदेखिको मिलाएर यो बनाएको छ हैन। मूल्यको बारेमा लगायत यहाँ कुन कुन गाविसमा हुन्छन् सम्पूर्ण जानकारी छन्, यो एउटा लिनुहोस् न।
सर उहाँ चाहिँ फुर्मुबाट।
मैले हिजो रेडियो ताप्लेजुङबाट एउटा समाचार सुने सर अलैँची सम्बन्धको, तर त्यति राम्रो बुझिनँ सर। अनि यो कृषिको कार्यक्रम हो कि भनेर कृषि कार्यालय गएँ। कृषि कार्यालयमा इसिडिएफ र हाम्रो सहकार्यमा त्यहाँ एउटा हिमालिका भन्ने कार्यक्रम छ इसिडिएफमा, तपाईँ त्यहाँ जानुहोस् सबै कुरा बुझ्नुहुन्छ भनेर पठाउनु भयो। त्यसरी यहाँ आएको सर।
ए ल, धन्यवाद तपाईँलाई। हाम्रो कार्यक्रम इसिमोडको सहयोगमा हिमालिका भन्ने प्रोजेक्ट चाहिँ यो फुङलिङ, फुरुम्बु र सिकैचामा लगाइएको छ र त्यसबाट चाहिँ कृषकहरूलाई अलिकति उत्प्रेरणा जगाउने गरिकन अहिले जुन अलैँचीमा देखिएको समस्यालाई न्यूनीकरण गर्ने उद्देश्यका साथ यो कार्यक्रम लागू भएको छ। तपाईँ त्यो कृषिमा आबद्ध हुनुहुन्छ, कृषिको समूहमा?
छु सर।
ए उसो भए त्यहाँ हाम्रो फिल्ड सुपरभाइजर सरहरूसँग त्यहाँ मिटिङमा तपाईँहरू बस्ने, अनि त्यहाँ के कसो हुन्छ कुरो बुझ्ने, अनि त्यहाँ चाहिँ हाम्रो अफिसबाट यो हिमालिका प्रोग्राम गएको छ, यसले चाहिँ अलैँची सम्बन्धीको काम गरिरहेको छ अहिले चाहिँ नमुनाको रूपमा, र त्यहाँका कृषक दाजुभाइहरूलाई यसले चाहिँ नमुना चाहिँ खेती गर्नको लागि उत्प्रेरणा जगाउने काम गरेको छ भाइ।
नमस्कार है, नमस्कार। आज चाहिँ हामी तपाईहरुसँग यो समुदाय स्तरीय योजना तर्जुमा गोष्ठी गर्दैछौँ। यो समुदाय स्तरीय योजना तर्जुमामा यहाँहरूका स्थानीय स्तरमा भएका समस्याहरूलाई पहिचान गरेर हामी तपाईहरूलाई जलवायु मैत्री अनुकूलन योजना, विशेष गरेर अलैँचीलाई फोकस गरेर हामी यो योजना बनाउँछौँ।
यो जलवायु मैत्री योजना अहिले जलवायु परिवर्तनको कारणले परिरहेको कृषकहरूको जनजीवनमा परिरहेको असरलाई कसरी न्यूनीकरण गर्ने र जलवायु परिवर्तन प्रतिकूल असरसँग कसरी जुझ्न सक्ने त्यसलाई आधार बनाएर हामी योजना बनाउँछौँ। योजना बनाउँदाखेरि हामीले आफ्नो गाउँको एउटा सामाजिक नक्सा बनाउनुपर्छ। त्यो सामाजिक नक्साले हाम्रो गाउँमा स्रोत साधनहरू के के छन्, सेवा सुविधाहरू कहाँ कहाँ छन्, कस कसलाई पहुँच पुगेको छ र हाम्रो स्रोत साधनको प्रयोग कसरी भइरहेको छ त्यसलाई विश्लेषण गर्नुपर्छ।
र त्यो विश्लेषण हामीले एउटा सामाजिक चित्र बनाएर त्यसको नक्साङ्कन गर्नेछौँ र त्यो नक्साङ्कनको आधारमा नम्बर दिनुपर्नेछ। सबैभन्दा जटिल समस्यालाई बढी नम्बर र सबभन्दा न्यून समस्यालाई कम नम्बर दिएर हामीले त्यसलाई प्राथमिकता निर्धारण गर्छौँ। र बढी नम्बर भनेको 1 देखि 5 सम्म हुन्छ। सबभन्दा जटिल समस्यालाई 5 नम्बर दिने र सबभन्दा न्यून समस्यालाई 1 नम्बर दिने। त्यसको आधारमा चाहिँ हामीले हाम्रो मुख्य समस्या पहिचान गर्छौँ। त्यसको आधारमा पहिचान गर्दा अलैँचीको उत्पादनमा ह्रास आउनु चाहिँ पहिलो प्राथमिकता छानेका छौँ। त्यो ह्रास आउनुको कारण के हो त भन्ने कुरामा यहाँहरूले पहिचान गर्नुभएको छ। एउटा यो सुक्खा खडेरी र बढी वर्षा, दोस्रो समस्या सिँचाइको कमी, तेस्रो समस्या रोग किराको प्रकोप, चौथो समस्या ज्ञान सिपको कमी, पाँचौँ समस्या बाक्लो रुख, यिनीहरू देखिएको छ। त्यसपछि यो के कारणले भयो त, यस्तो समस्या के कारणले आयो भनेर विश्लेषण गर्दा यसमा चाहिँ एउटा जलवायु मैत्री जानकारीको कमी रहेछ हामीसँग, यस सम्बन्धी ज्ञानको कमी देखियो। अर्को अलैँचीबाट कसरी बढी उत्पादन लिने भन्ने विषयमा पनि हामीसँग परम्परागत ज्ञानहरू मात्रै रहेको पाइयो। अब यो दुईटा समस्या पनि कसरी सिर्जना भयो भनेर विश्लेषण गर्दा हामीसँग सूचनाको कमी, सूचनाको पहुँच भएन, जानकारी भएन।
हामीलाई अलैँचीलाई सिँचाइ गर्दाखेरि कुन ठाउँबाट हामी कसरी गरिन्छ र समुदायका घरहरू र बाटा यातायात सुविधा सबैलाई चाहिँ हामीले समेटेर एउटा हाम्रो समूहको तर्फबाट यो एउटा योजना तर्जुमाको एउटा नक्सा, रेखाङ्कन नक्सा तयार पारिएको छ।
यहाँ के भइरहेछ?
यहाँ एउटा बैठक सञ्चालन गर्न हामी आएका हौँ। यो चाहिँ एउटा अलैँची विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने योजना छ। त्यसको बारेमा के कसरी सञ्चालन गर्ने भनेर यहाँका कृषकहरू, यहाँका पदाधिकारीहरूसँग, बुद्धिजीवीहरूसँग सरसल्लाह गर्न परामर्श लिन आएका हौँ।
तपाईँहरूको उद्देश्य के? यो कसले परिचालन गरेको? तलब कति छ? हाम्रो गाउँ भाड्न आउनु भयो?
यहाँ तलब खानेको भन्दा पनि महत्त्वपूर्ण कुरा सिपको छ।
चुप लाग्छस् कि तँलाई बस्न हिँडाउनु पर्ने हो?
हाम्रो कुरा पनि सुन्नुहोस् न।
तपाईँको कुरा सुन्नु छैन। तपाईँ जुन बाटो आउनुभयो त्यहीँबाट जानुहोस्।
सुन्नु भएन?
जाउँ सर, यस्तै हो यहाँ केटाहरू।
अनि तालिममा गएर थिइस् बाबु, के के सिकायो त?
साह्रै राम्रो कुरा सिक्यो बुवा। अनि हाम्रो समूहका समस्याहरू के के हुन् भनेर समस्याका प्राथमिकीकरण पनि गर्यौँ। अनि सुकेका मुहानका पानीलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि हामीले छलफल गर्यौँ बुवा। हाम्रो समूहले समूहको आवश्यकताहरू के के हुन् भनेर प्राथमिकीकरण गर्यौँ। हिमालीका कार्यक्रमले आधा सहयोग गर्ने अनि आधा चाहिँ हामी समुदायले बेहोर्ने गरेका कार्यक्रमहरू हामीले निर्माण गर्यौँ। गाविस जीविससँग पनि अब यिनै आवश्यकता अनुसारको विकास बजेट माग गर्ने निर्णय गर्यौँ। अनि बाली पात्रो, मौसमी पात्रो बनाउने हामीले निर्णय पनि गर्यौँ। काम गर्ने चाहिँ यसरी रहेछ। अनि त्यसरी काम गरियो भने बुवा हाम्रो थोरै जमिनमा पनि धेरै उत्पादन गर्न सक्दो रहेछौँ कि हामीले।
यति थोरै जमिनमा पनि धेरै उत्पादन लिन सक्छौँ त बाबु हामीले।
किन नसक्नु बुवा, यति हाम्रो जमिन थोरै तपाईँलाई लाग्छ भने रामसाइलाको बारी त खाली छ, माग्ने नि गएर अध्या उसलाई पनि हुने हामीलाई पनि हुने।
के छ सुभाष?
अरे रबिन, कहाँ पुगेर आयो?
त्यहाँ माथि हिमालीका कार्यक्रम रहेछ, त्यहीँ पुगेर आएको।
होइन, कार्यक्रम त राम्रो रहेछ, तर त्यो मित्रले भाँड्न लाग्यो क्या हो?
सम्झाउँदा मान्ला र?
होइन, तिम्रो बाउ र उसको बाउको पार्टी एउटै, तिमीले सम्झाऊ अनि मानेन भने सोचौँला।
सम्झाउन त सम्झाउँला, तर मानेन भने त्यसको परिणाम चाहिँ पछि त्यसको बाउले चुनावमा बेहोर्छ। ल यार, सम्झाउँदै गरौँला अब। जाउँ यार घर अब।
जाउँ।
काका कता हुनुहुन्छ हौ?
हजुर, म यता अलैँची बारीमा।
अब 800 मिटरमा हुने अलैँची चाहिँ जस्तै तपाईँको जिरमले जात, जिरमले जात चाहिँ 800 मिटरभन्दा माथि 1200सम्म हुन्छ। तर त्योभन्दा माथि गइसकेपछि गोलसाई लगाउनु पर्ने हुन्छ 1200भन्दा माथि। त्यस्तै तपाईँ अझ माथि 2100 मिटरसम्म जाँदा रामसाई राम्रो हुन्छ। अब रामसाई मात्रै भन्नुभन्दा पनि अब विभिन्न जातहरू अहिले त यहाँ विभिन्न कार्यक्रमले ताप्लेजुङमा जात बिरुवाहरू ल्याइरहेको छ। त्यसरी जातहरू चाहिँ गोलसाईलाई लगेर माथि 2100 मिटरमा लगायो भने चाहिँ फल्दैन।
के छ हौ गमबहादुर दाइ?
कहाँबाट भयो भाइ? बसौँ न हौ भाइ।
दाजु, हिजो मेरो पसलबाट तपाईँको छोराले कति खाएको छ र त्यो पर्ती र त्यो डल्लेलाई कुट्दाखेरि पैसा कति लिनुभयो, त्यो सबै हिसाब किताब गर्दा त पैसा त निकै माथि पो पुगेको छ त हौ। अब दाजु बगान लैजाउँ भने खोस्टा मात्रै फल्छ कि अब घरै पो लेखिदिने हो कि क्या हो? ल दाइ, 2 दिनभित्र मलाई खबर दिनु पर्यो है त।
मैले मेरो छोरालाई संस्कारहरू सिकाउनु जानेनछु।
औ खाना खान उठ, बिहान बिहानै मात्या छ सुत्या छ।
भोक पर्दैन, म खाना खान्न।
किन खाना रुच्थ्यो त? जाँड भए पुगिहाल्छ। थोरै जग्गा भएको नवीनले कत्रो प्रगति गरेर कहाँ पुगिसक्यो। आफू चाहिँ सुत्या छ, जाँड खाएछ, भट्टी गएछ, भएभरको जति जग्गा रहेको छ नि त्यो सबै साउलाई बुझाउ।
नवीनको कुरा नगर, यत्रो जग्गा मित्रले खान सक्छ? बरु तिमी खाना खाऊ, आफ्नो काममा जाऊ।
जाँड खानेलाई कहाँ भात रुच्छ।
हो मित्र दाइ, जहिले झ्यापमा यसै गरी चल्छ जिन्दगी।
गाउँमा यति यति जमिन हुनेले त अलैँची खेती गरेर घरबारी जोडिसके, तपाईँको चाहिँ जाने भयो त यत्तिकै।
कसले जोड्यो हो घरबारी? यो मित्रको यत्रो जर भएको धनीसँग को दानिन्छ?
अरू को हुनु र हो दाइ, त्यही नबिने। हामी चाहिँ खेतीतिर लाग्यौँ, तपाईँ चाहिँ यसै गरी बसिरहनु। गयौँ है हामी।
देख्यौ त, तिम्रा साथीहरूले तिम्रा साथ छोडेपछि कति सुध्रिसके। तिमी पनि सुध्रिने भने सुध्र, नत्र।
नत्र के? खालि टेन्सन दिन्छ यार।
नमस्ते मित्रजी।
बसौँ न है। मलाई चिन्नु त बहिनी, तिमी को हौ?
मलाई चिन्नु भएन र म नवीनको बहिनी लाजिमा हो। म जेठे पढेर भर्खर गाउँमा आएको छु नि दाइ।
ए तिमी जेठे भइसक्यौ?
हजुर।
ल ल, राम्रै गरेछ।
मित्रजी, गाउँमा सबैले अलैँची बगान स्याहार गर्दैछन्, तपाईँ चाहिँ कति सुतिरहनुहुन्छ हौ? तपाईँ पनि केही गर्नुहोस् न।
पर्दैन यो मित्रलाई, यो मित्र जग्गा धनी हो, बुझ्नुभयो?
तपाईँ पनि प्रयास गर्नुहोस् न। गाउँमा जेठे बहिनी आएकी छन्, तपाईँको जङ्गलमा धेरै रुखहरू हुर्किरहेको छन्। त्यो रुखहरूले त्यसको सेपले त्यहाँ आम्दानी हुन दिँदैन। 12-15 वर्षका उत्तिसहरू तिनीहरूलाई काटिहाल्नुपर्छ। त्यसले नाइट्रोजनको मात्रा सबै खाइदिन्छ।
अनि फेरि किन पुराण सुनाएको?
दाइ, तपाईँ त धेरै सङ्गीत मन पराउने मान्छे। भोलि चौतारीमा साङ्गीतिक कार्यक्रम हुँदैछ, भाउजूलाई पनि लिएर आउनुहोस् है।
हुन्छ बहिनी। सुन्यो क्या हो यो बुढीले? ओइ बुढी,
के भयो?
जाँड भनेको सुन्दैनस्?
हुनु पनि पर्यो नि,
जाँड छैन रे, जाँड नदिने रे। कति दिन भइसक्यो भोक लागेको, भात पकाइले। कस्तो भोक लागिसकेको, जाँड खानु मन लाग्छ, जाँड पनि दिँदैन। कस्तो बुढी ल्याएँ मैले?
हुनु पर्यो नि। अब मेरो शरीरको मासु बाहेक केही छैन।
के हो रे?
ए तँलाई भात चाहियो, तँलाई जाँड चाहियो, ल तेरो बच्चा, म तँलाई भात खुवाउँछु।
तँलाई म ठिक ठिक नगरी छोडिदिनँ।
आज हामी अलैँची महोत्सव 2073 को चौतारी कार्यक्रममा भेला भएका छौँ। ताप्लेजुङ नेपालकै सबैभन्दा बढी अलैँची उत्पादन गर्ने जिल्ला हो। इसिडिएफ हिमालिका कार्यक्रमले जिल्ला कृषि विकास कार्यालय ताप्लेजुङसँगको समन्वयमा गुणस्तर सुधार जलवायु अनुकूलन मैत्री कार्यक्रम गर्दैछ। यो फुरुम्बोमा भइरहेको कार्यक्रममा सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागतम अनि अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्तोता म नवीन लामगादे।
उठौँ जगाउँ अलैँची लगाउँ, आय बढाउँ गरिबी भगाउँ। उठौँ जगाउँ अलैँची लगाउँ, आय बढाउँ गरिबी भगाउँ। आय बढाउँ गरिबी भगाउँ, आय बढाउँ गरिबी भगाउँ। 2100 मिटरसम्म अलैँचीको क्षेत्र नेपालमै धेरै फल्छ ताप्लेजुङभित्र। एउटा बाहेक अरू सबै गाविसमा हुन्छ। झापादेखि दिल्ली हुँदै विश्वभरि पुग्छ। उठौँ जगाउँ अलैँची लगाउँ, आय बढाउँ गरिबी भगाउँ।
देवदास, तँ साह्रै मिल्ने साथी। अचेल मलाई देख्ने बित्तिकै पराई बाटो खोज्छस्, के भयो?
तिमीलाई गुन्डागर्दी, मलाई गाउँ समाज, कुरै मिलेन।
के यो जेठीले भने जस्तै हाम्रो गाउँमा परिवर्तन भएकै हो त?
यो त लक्ष्मीकै तपाईँले कहाँ गयो होला यो केटी? मेरो त बुढी हरायो, यो त कहाँ गयो क्या?
अरे कता पो गइन् त?
ए तलतिर खोज्दै आएको तपाईँलाई पनि भेट्यो, के हो भयो कहाँ खोज्ने?
झगडा विवाद भएको थियो
होइन, के भएको थियो? सानो यसो भनाभन चाहिँ भएको थियो कि ल जाउँ यार, जाउँ।
होइन? ल जाउँ, खोज्न जाउँ। ल यता गएको हुन पनि सक्छ क्या यतातिर।
तपाईँले यहीँ छोडिरहेको छ यार, टेन्सन पार्नु।
त्यतातिर जाउँ।
लक्ष्मी, मृत्यु समस्याको समाधान होइन। अनि मित्रजी, आफ्नो मान्छेलाई सम्हालेर राख्नुहोस्, जिन्दगी यसरी चल्दैन।
लक्ष्मी, मलाई माफ गर, म यहाँ त्यस्तो कहिले गर्दिनँ। म आफ्नो कमजोरीलाई, गल्तीलाई प्रायश्चित गर्छु, नवीनलाई पनि धन्यवाद दिन्छु। साथीहरू, म लक्ष्मीसँग माफी माग्छु, तपाईँहरूसँग पनि माफी माग्छु। लक्ष्मी जाउँ। ओ चन्द्र सर, नमस्कार है सर।
ओहो, नमस्कार नमस्कार नमस्कार। के छ अनि, आरामै हुनुहुन्छ?
आरामै, म पहिला जस्तो कहाँ छु चन्द्र सर। स्याहारो काका।
छोरा हो सेवारो।
काका, यत्रो बगान, यत्रो घर, प्रगति कसरी भयो? म त छक्कै परेँ।
होइन बाबु, यो हिमालीका वातावरण संरक्षण भन्नेले हामीहरूलाई खुब ठुलो सहयोग गरेको छ।
मेरो पनि अलिकति जग्गाहरू थिए, मैले पनि जग्गाहरूमा यसो केही सोच्दा चाहिँ हुन्छ होला कि काका, के कस्तो छ?
सोच राम्रो बनाउनु भएछ बाबु।
हाम्रोतिर पनि यसो आइन्छ क्या कहिले कहिले।
आउनु पऱ्यो नि त है, आरामै होला नि त होइन?
अहिलेसम्म त बाँचिया छ त अनि।
ए छोरो पनि अब भर्खरको।
होइन नि, अब पुरानो बाल छोरा साथी, अब त्यस्तै हो। अब अलिकति त्यसले धेरै प्रगति
ल ल ल, भोलिदेखि म आफूले आएर अलैँची सुधार कार्यक्रममा सहयोग गर्छु ल।
ल हुन्छ, म लाग्छु।
है त, ल ल ल।
ल ल काका है त।
ल ल ल ल।
नमस्कार सर,
नमस्ते मित्रजी।
मलाई साह्रै खुसी लाग्यो, तपाईँको कार्यक्रम साह्रै राम्रो रहेछ। मैले अलिक बुझिनँ, म पहिला जस्तो छैन सर।
मित्रजी, मैले तपाईँको बगान हेरिसकेँ, किनभने नवीनले त आफ्नो बगानमा अलैँची मात्रै लगाएको रहेछ, तर तपाईँले त आफ्नो अलैँची बगानमा बहुबाली लगाउनु भएको रहेछ। मलाई धेरै खुसी लाग्यो। धन्यवाद।
सर मलाई पनि धेरै खुसी लागेको छ। यसो घरमा भोलि पर्सि समय मिलाएर आउनुहोस् है, म अहिले आउँछु।
हुन्छ हुन्छ हुन्छ।
जलवायु परिवर्तनको असर अलैँची खेतीमा पनि देखिन थालेको छ। यसले रोग किरा लाग्ने, माटोमा अम्लीयपन बढाउने र उत्पादन घट्ने हुन्छ। त्यसैले जलवायु अनुकूलन हुने गरीको खेती प्रणाली लगाउनुपर्छ। एउटै बालीमा मात्रै निर्भर हुनु हुँदैन। अलैँची खेतीभित्र हुने अन्य बालीको पहिचान गरी बहुबाली लगाउनुपर्छ ताकि एउटामा उत्पादन घटे अर्कोबाट थप गर्न सकियोस्। पहिलोपटक अलैँची बिरुवा लगाउँदा कोदो, धान, मकै जस्ता अन्य बालीभित्र लगाउन सकिन्छ। माटोको परीक्षण गरेर प्राविधिकको परामर्श अनुसारका बिरुवा लगाउनुपर्छ। अलैँची पाँगो, बलौटी, दोमट माटोमा राम्रो गरी फस्टाउँछ। 15 देखि 30 सेन्टिमिटरसम्म गहिरो खैरो कालो दोमट माटो अलैँचीका लागि अति उपयुक्त हुन्छ। उतिस, शिरीष, बडहर, दुधिलो, लप्सीको रुख अलैँचीका लागि राम्रो हुन्छ। तर 15 वर्ष माथिको उतिसको रुखले मल माटो खाइदिन्छ, माटोको अम्लीयपन बढाउँछ र अलैँचीले उत्पादन दिन सक्दैन। त्यसैले यस्ता रुखहरूलाई हटाउनु पर्दछ। बिरुवाका लागि मलमूत्रको प्रयोग गर्नुपर्दछ। मलको गुणस्तर सुधार गर्नुपर्छ। माटो बग्न दिनु हुँदैन। घुम्ती बाली अपनाउनुपर्छ र छायादार रुख लगाउनु पर्दछ। प्राङ्गारिक मलको रूपमा गोठको मल, कम्पोस्ट मल, गणेउला मल लगाउनु पर्दछ। बाली टिपिसकेपछि र फुल फुल्ने समयमा गरी वर्षमा 2 पटक अनिवार्य मल लगाउनु पर्दछ। तर फुल फुल्ने समयमा भने मलमूत्रको प्रयोग गर्नु हुँदैन। गोठको मल प्रति गाँच 10 किलोसम्म लगाउनु पर्दछ। गोठको मल र पशुमूत्र एकै पटक लगाए 5 किलो मल र 2 लिटर पशुमूत्र मासिक रूपमा लगाउनु पर्दछ। गणेउला मल प्रति गाँच 2 किलो र 2 लिटर मूत्र मासिक रूपले लगाउनु पर्दछ। मल खाडलमा भलपानी पस्न, सिधा घाम पर्न र मलको थुप्रोमा झारपात उम्रन दिनु हुँदैन। बिरुवामा 1 भाग ताजा गहुँतमा 4 भाग पानी मिसाएर छर्नाले रोगकिरा नियन्त्रण हुन्छ। 2 ग्राम गोबर 1 लिटर पानीमा मिसाएर 3 देखि 5 दिनसम्म प्लास्टिकको भाँडामा राखेर सुकाउने र 10 भाग पानी मिसाएर खेतबारीमा छरे धेरै रोगकिरा नियन्त्रण हुन्छ। एउटा झाङलाई सुक्खा सिजनमा 15 दिनको अन्तरमा 40 देखि 45 लिटर पानी चाहिन्छ। चिस्यान राम्रो भएमा 50% उत्पादन बढ्छ। एक रोपनीमा 8 देखि 10वटा बिरुवा लगाउनु राम्रो मानिन्छ। सिँचाइका लागि लम्बाइ, चौडाइ र गहिराई 1 फिटको बनाउनुपर्छ। अलैँचीमा अखाद्य वस्तु मिसिनु हुँदैन। राम्रो सुकेको हुनुपर्छ। सुकेको दानामा 10 देखि 12% चिस्यान हुनुपर्छ। धुवाको गन्ध पनि हुनु हुँदैन। ग्रेडिङ गरेको हुनुपर्छ। रोगकिरा नियन्त्रणका लागि बगानको नियमित निरीक्षण र सरसफाई गर्नुपर्छ। किरा लागेको भाग उखलेर जलाउनु वा खाडलमा पुर्नुपर्दछ। निम, सिस्नो, खुर्सानी, मटितेल, साबुन मिसाएर गहुँतमा कुहाएको झोलमा 100 ml प्रति लिटर पानीमा मिसाएर बेलुकी पख छर्कनु पर्दछ। बिरुवा रोग नलागेको स्वस्थ रोप्नु पर्दछ। गोड्दा टिप्दा बोटमा चोट पुर्याउनु हुँदैन। हिमाल, पहाड र तराई मिलेर बनेको कृषि प्रधान देश नेपालमा भू बनावटको आधारमा खेतीपाती हुन्छ भन्ने कुरामा ध्यान पुर्याउनु पर्दछ। भौगोलिक बनावटलाई चिनेर तापक्रम अनुकूल खेती गर्ने हो भने कुनै पनि भूभाग खाली रहनु हुँदैन। जमिन बाँझो रहँदैन। रोजगारका लागि विदेशिनु पर्दैन। थोरै जमिनमा धेरै आम्दानी लिन सकिन्छ। त्यसैले बगान लगाएर मात्रै नछोडौँ। जलवायु अनुकूलन हुने गरी खेती प्रणालीमा सुधार गरौँ, बहुबाली लगाउँ, गरिबी घटाउँ।